नमस्ते दर्शकवृन्द, आज हामी प्रत्यक्ष राशिफलको जानकारी दिनेछौँ। जस्तै 12 राशिमा हामी शनि र चन्द्रमाको आधारमै राशिफलको योगहरू विचार गरिन्छ। शनि र चन्द्रलाई आधार मानेर त्यो अनुसार नै सटिक तपाईँको राशि कस्तो छ, आजको योग कस्तो छ त्यो भन्ने क्रममा आज तपाईँलाई हामी 12 राशिको कुरा भन्दैछौँ। अनि त्यसमा नै अझ मैले पर्सेन्टको हिसाबले राख्दैछु। त्यो मेरो व्यक्ति अब आफ्नै मैले रिसर्च गरेर राशिको भोलिको 2000 भन्नु आजको भोलि आज पर्सि गर्दै हामी दिनै पछि भन्दैछौँ। आज 2026 साल 6 महिना 6 गते जुन 6 तारिकको लागि हामी राशिफलको तपाईँलाई भन्दैछौँ। राशिफलमा 12 राशिमा अनि त्यसमा जस्तै 50% वा 55% वा 60% वा 65% छ भने यो अलिकति राशि ठिकै छ, तर जस्तो कता कता राम्रो अनुकूल छैन भन्ने सम्झिनुहोस् भने 70-75 छ भने मिडियम खालको छ भने 80-85 छ भने राम्रो योग छ भन्ने सम्झिनुहोस्। मोटामोटी हामीले भन्दैछौँ यो राशिफलको पर्सेन्टको हिसाबले राख्दा तपाईँहरूलाई सजिलो हुन्छ भने हामी पर्सेन्टको हिसाबले राख्दैछौँ। त्यसमा पनि आज अब यो 12 राशि भन्ने क्रममा पहिलो राशि मेष राशि हो। मेष राशिको तपाईँहरूलाई मोटामोटी आज राम्रो दिन छ, तर प्रेममा सफल हुने अनि हरेक काममा नयाँ कामहरू सृजनाशील हुने वा नयाँ काममा तपाईँले गर्न अनुकूल हुने, किनभने तपाईँको 68% भाग्यको योग छ। तर तपाईँले आगो पानी र अलिकति आगो दुर्घटना हुन यस्तो भएर चाहिँ अलिक गाडीहरू स्पिड नचलाउनुहोस्। तपाईँ आगो भएर पानी भएर अलिकति बाँचेर काम गर्दा राम्रो हुन्छ मेष राशिको साथीभाइलाई। त्यसपछि मेष राशिको जति पनि श्रोताबिनहरूलाई, त्यसपछि वृश्चिक राशि, वृष राशिको तपाईँलाई पैसा त केही कमाइ त हुन्छ, तर त मानसिक टेन्सन अलिक धेरै हुन्छ। तपाईँलाई मानसिक टेन्सन आउन सक्छ, कुनै काममा रुकावट आउन सक्छ। त्यसको लागि तपाईँले नयाँ कामहरू सिर्जना गर्दा अलिकति हतार नगर्नुहोला, किन तपाईँको मानसिक चिन्ता अलिक धेरै हुनसक्छ। वृष राशिको आज 55% भाग्य योग छ। त्यस्तै अर्को आयो मिथुन राशि। मिथुन राशिको आज रोकेको कामहरू नयाँ कामहरू बन्न सक्ने, तपाईँले कहीँ पनि गएर आफ्नो कुराहरू राख्न सक्नुहुन्छ, तपाईँको नयाँ कामहरू बन्न सक्छ। तपाईँले जहाँ राख्दा आफ्नो लिडरसिपलाई योग्य तरिकाले प्रस्तुत गर्न सक्नुहुन्छ भने आज मिथुन राशिको साह्रै राम्रो भाग्य छ, 80% भाग्य छ। मिथुन राशिको आज 80% भाग्य छ तपाईँहरूको। हरेक दिन म राशि भन्ने क्रममा अब अर्को आयो कर्कट राशि। अब कर्कट राशिको साथीभाइलाई जति पनि मेरो श्रोताबिनहरूलाई कर्कट राशिको राम्रो योग छ। तपाईँहरूको परिवार नयाँ सदस्यसँग मिलजुलको योग छ, सबै परिवार सँगै बसेर खुनेको खुसियालीको नयाँ योग छ, नयाँ मान्छेसँग भेट्ने योग छ। तपाईँ कर्कट राशिको साथीभाइहरूको आज 75% भाग्य योग छ। त्यस कारण कर्कट राशिको साथीभाइले अत्याधिक खुसी हुनुहोस्, नयाँ मान्छेसँग भेटघाट, तपाईँको आफन्तहरूसँग नयाँ आफन्तहरूसँग भेटघाट हुने योग छ। अब यो भयो कर्कट राशिको। त्यस्तै सिंह राशिको भन्छ। सिंह राशिको साथीभाइहरूको कुनै नयाँ समाचारहरू सुन्ने योग छ। जस्तै कुनै हुन्छ नि एउटा कुरो तपाईँलाई अकस्मात नयाँ समाचारहरू तपाईँको एकदम भित्तिबाटै खुसी हुने योग छ। 70% को भाग्य योग छ तपाईँको सिंह राशिको भने। त्यस्तै कन्या राशिको साथीभाइहरूले अलिकति खर्चमा अत्यधिक खर्च हुनेको योग छ। जति पनि कन्या राशिको साथीभाइ हुनुहुन्छ वा श्रोताबिन हुनुहुन्छ, मेरा मान्य बुवा आमा दिदीबहिनी हुनुहुन्छ, कन्या राशिको लागि अलिकति खर्च हुने, फाल्टो खर्च हुनेको योग छ। फाल्टो खर्चबाट बच्नको लागि केही सावधान अपनाउनु होला। कन्या राशिको लागि आज 65% को योग छ। त्यस्तै आज अब भन्दै कन्या राशिपछि तपाईँलाई भन्दैछु, कन्या राशिको आज यो योग भएकोले कन्या राशिपछि तपाईँलाई तुला राशिको भाग्यलाई तुला राशिको राशिफल भन्दैछु। जति पनि तुला राशिको श्रोताबिन हुनुहुन्छ उहाँहरूको नयाँ प्रोपर्टी लिनेको, प्रोपर्टी लाभको वा सम्पत्ति लाभको योग छ। जग्गा जमिन लिनेको साइत एकदम राम्रो छ। आज तुला राशिको साथीभाइहरूको जति पनि जग्गा नयाँ जग्गाहरू किन्दै हुन्छ, नयाँ जग्गामा डिल गर्दै हुन्छ भने त्यो सफल हुने चान्स धेरै छ। तपाईँहरूको आज भाग्य 75% को छ। त्यस कारणले प्रोपर्टी सम्बन्धी, धन सम्बन्धी वा तपाईँको घर जग्गा सम्बन्धी किन्नुहुन्छ भने त्यसको लागि अत्याधिक लाभ हुने योग आज छ। त्यस्तै मेरो वृश्चिक राशिको साथीभाइहरूलाई आज वृश्चिक राशि जस्तो ननानिनु जति पनि बाह्र उठेको वृश्चिक राशि हुनुहुन्छ उहाँहरूको आज काममा केही अलिकति क्षति हुने वा काम त हुन्छ तर फिर्चुको खर्च क्षति हुने वा कुनै पनि वाद विवादमा पर्ने चान्स छ। त्यस कारणले वृश्चिक राशिको साथीभाइहरूले वाद विवादबाट बस्नुहोला। आज उहाँहरूको मिलाजुला 60% को भाग्य योग छ। त्यसै धनु राशिको लागि केही सन्तान पक्षबाट खुसीको योग छ। धनु राशिको जति पनि साथीभाइहरू हुनुहुन्छ उहाँहरूको सन्तान परिवारबाट खुसीको योग छ। मोटामोटी मिलाजुला गरेर 64% भाग्यको योग छ भने त्यस्तै मकर राशिको लागि मकर राशिको साथीभाइहरूले नयाँ काममा रुचि देखाउनुहुन्छ। तपाईहरुको अत्याधिक राम्रो भाग्य छ आज। मकर राशिको जिन्दगीमा धेरै नयाँ चेन्जहरू आउने आज अवसर मिल्छ भने तपाईहरुको भाग्य अङ्क भन्नुहुन्छ भने 82% भाग्यहरू छ आज मकर राशिको भन्नुहुन्छ भने मकर राशिको मोटामोटी साह्रै राम्रो योग छ आज। आज 12 राशिमा मकर राशिले धेरै राम्रो पोइन्ट लिन सफल भएको छ। त्यसकारण आज मकर राशिको एकदम राम्रो योग छ। त्यसकारणले मकर राशिको लागि धेरै खुसीको कुरो हो। नयाँ काम गर्नुहुन्छ भने मकर राशिको लागि धेरै राम्रो योग छ। त्यस्तै कुम्भ राशिको साथीभाइहरूले भन्न काहीँ अलिकति झमेला लफडा हुन सक्छ, फाल्टुको खर्च हुन सक्छ, तपाईँ पैसाहरूमा केही लस हुन सक्छ भने तपाईँको मिलाजुलाकर एकदम आजको दिनबाट चाहिँ तपाईँले फाल्टु नयाँ काम नगर्नु, नयाँ खर्च नगर्नु, किन आज तपाईँको लगभग 50% को भाग्य योग छ। त्यस्तै मीन राशि 50 देखि 55% मोटामोटी 52-53% को योग छ कुम्भ राशिको भने। त्यस्तै मीन राशिको अत्याधिक राम्रो योग छ आज। नयाँ पैसा कमाइ हुने, नयाँ स्रोत खुल्ने, नयाँ काम सुरु गर्ने। तपाईँ जति पनि मीन राशिको साथीभाइले नयाँ काम सुरु गर्दै गर्नुहुन्छ भने त्यसमा सफल हुने चान्स धेरै हुन्छ। तपाईँलाई पैसाको काहीँ न काहीँबाट पैसाको स्रोत हुने कामहरू खुल्ने वा नयाँ स्रोतहरू आउने। त्यस कारणले मीन राशिको साथीभाइहरूको आज भाग्य एकदम राम्रो छ, 80% को योग छ। मतलब यो चाहिँ तपाईँले नयाँ काम गर्नुहुन्छ भने मीन राशिको लागि आज राशिको हिसाबले धेरै राम्रो योग छ। यति भन्दै तपाईँले जसरी मलाई खुसी र माया दिनुभएको छ, हरेक राशिको प्रत्येक दिन म तपाईँलाई आज जस्तै 2026 6 महिना 6 तारिकबाट स्टार्ट गरेको छ, मैले पनि राशिफल हेर्न सायद हेरेरै गरेको छु। त्यसैले प्रत्येक दिन तपाईँलाई राशिफल आउनेछु। यति भन्दै तपाईँहरू खुसी र माया दिँदै हुन्छ। यसरी नै हामीले नेपाली भाषामा एउटा राम्रो तपाईँलाई राशिबाट हरेक कुराबाट मैले तपाईँलाई एउटा सल्लाह सुझाव दिन पाऊँ। यति भन्दै बिदा चाहन्छु। धन्यवाद।